करोडौं समर्थकको आँखामा आँसु ल्याउने त्यो अन्तिम रात जब क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्रा समाप्त भयो। फुटबल इतिहासमा धेरै महान खेलाडीहरू जन्मिए, तर आफ्नो मेहनत, अनुशासन र आत्मविश्वासले संसारलाई प्रेरित गर्ने नाम हो क्रिस्टियानो रोनाल्डो। 1985मा पोर्चुगलको सानो टापु माडेइरामा जन्मेका रोनाल्डोको बाल्यकाल निकै कठिन थियो। आर्थिक अभावका बीच हुर्किएका उनले सानैदेखि एउटा सपना देखेका थिए, विश्वकै उत्कृष्ट फुटबलर बन्ने। यही सपनालाई पछ्याउँदै उनी Sporting CP, Manchester United, Real Madrid विश्व फुटबलका महानतम खेलाडी मध्ये एक बने। उनले 5 पटक ब्यालोन डर जिते, युएफए च्याम्पियनका उपाधि जिते, पोर्चुगललाई युरो 2016 को ऐतिहासिक सफलता दिलाए। तर एउटा सपना भने अझै बाँकी थियो, फिफा वर्ल्ड कप 2026। 41 वर्षको उमेरमा रोनाल्डो आफ्नो अन्तिम विश्वकप खेल्दै थिए। करोडौं समर्थकको विश्वास थियो सायद एकपटक इतिहास बदलिनेछ, तर खेल कुनै कथा अनुसार चल्दैन। नकआउट चरणमा पोर्चुगल पराजित भयो। अन्तिम सिटी बज्ने बित्तिकै मैदानमा निराश छायो। रोनाल्डोको अनुहारमा पीडा स्पष्ट देखिन्थ्यो। विश्वकप ट्रफी उठाउने उनको जीवनभरको सपना यही समाप्त भयो। यद्यपि उनले विश्वकप जित्न सकेनन्, उनले फुटबललाई दिएको योगदान विश्वकप भन्दा ठूलो थियो। उनले असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने विश्वास करोडौं युवामा जगाए। इतिहासले उनलाई विश्वकप विजेताको रूपमा सम्झिने छैन, तर इतिहासले उनलाई कहिल्यै हार नमान्ने, आफ्नो सीमालाई हरेक दिन चुनौती दिने र फुटबललाई नयाँ उचाइमा पुर्याउने महान लेजेन्डका रूपमा सधैँ सम्झिनेछ। किनभने कोही खेलाडीहरू ट्रफीले मात्र महान बन्दैनन्, उनीहरू आफ्नो विरासतले अमर बन्छन्। क्रिस्टियानो रोनाल्डो यही अमर विरासतको नाम हो।